केपि ओलि समातिएपछि सुदन गुरुङलाई सहिद परिवारले डाको छोडेरै रुँदै भने, मेरो भाइ अब तैँले न्याय पाउने भइस्।
मेरो भाइले आज न्याय पायो। Thank you सुदन दाई।
बालेन सरकार बनेकै दिन सुदन गुरुङले जब जेनजी आन्दोलनको प्रतिवेदनमा कारबाहीको सिफारिस गराएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै जेनजी परिवारले सामूहिक रूपमै सामाजिक सञ्जालमा खुसीको रोदन भन्दै भिडियो बनाएर सुदन गुरुङलाई धन्यवाद दिएका छन्। अब आफ्नो छोरा भाइले न्याय पाउने आशा पलाएको भन्दै भिडियो मार्फत धन्यवाद दिएका हुन्। सुदनले आफ्नो छोरो शहीद हुँदा पशुपतिमा पुगेर ढोग्दै न्याय दिने कसम खाएको त्यो आजकै दिन पुरा भएको भन्दै शहीद रसिक खतिवडाकी आमाले धन्यवाद दिएकी छन्।
मेरो छोराको खुट्टा समातेर उहाँले कसम खानु भएको थियो कि म गर्छु भनेर, र म उहाँलाई जतिखेर भेट्छु नि उहाँले भन्नुहुन्थ्यो म गर्छु आन्टी, म गरेर देखाउँछु भन्नुभएको थियो। आज गरेर देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उता गौरव जोशीकी दिदीले पनि आफ्नो भाइ स्कुल ड्रेसमै गएर यो संसार छाडेको तर आज न्याय नमरेको भन्दै सुदनलाई धन्यवाद दिएकी हुन्।
नमस्कार सबैजनालाई। म चाहिँ त्यो 19-20 जना मध्ये जो बित्नु भयो नि, त्यहाँ मेरो भाइ पनि थियो। म एकदम टाढा बस्थेँ त्यहाँ नेपालबाट। म हतार हतार गरेर घर फर्केँ, तर यो ट्रान्जिटमा अट्केँ। नेपालको कन्डिसनले गर्दाखेरि भाइलाई एकछिन हेर्न नि पाएको छैन, भाइलाई गुड बाई भन्न पाएको छैन। भाइ त्यत्तिकै बसिरहेको छ टिचिङ हस्पिटलमा। मलाई कुरेर प्लिज यो एयरपोर्ट कहिले खुल्छ, एयरपोर्ट चाँडोभन्दा चाँडो खोल्नलाई अनुरोध गर्दैछु। मेरो भाइ, तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या, तेरो हत्याराहरूलाई जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेको छ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है। मेरो भाइ, तेरो दिदीलाई तेरो धेरै याद आइरहेछ। मेरो भाइ, तेरो उमेर अझै बाँकी थियो। तैँले जुन नयाँ नेपालको सपना हेरेर गएको थिइस् नि भाइ, त्यो सपना पुरा हुन्छ। पहिला तेरो हत्याराहरू जेलमा कोचिन्छन्, जेलमा तिनीहरूले भिआइपी ट्रिटमेन्ट पाउनु भएन। जसरी आम नागरिकहरूले के अरे सजाय पाउँछ नि जेलमा, त्यसरी सजाय पाउनु पर्यो। मेरो भाइ, आज तेरो न्यायको दिन आयो। तेरो न्याय दिने सुदन दाईलाई धन्यवाद भन्, उहाँलाई आशीर्वाद दे। खुट्टा तान्ने मान्छेहरू आउँछन् भोलिका दिनमा, उहाँलाई साथ सपोर्ट दे। लगायत सबै जेनजी भाइहरू, तपाईँहरू मेरो भाइलाई हेर्नु होला माथि, बिचरा धेरै इमोसनल थियो ऊ पनि। तपाईँहरूको न्याय आज भइरहेछ। कस्तो इमोसनल क्या, कति इमोसनल क्या, खुसीको आँसु क्या। मोबाइल तर्साएरै भिडियो बनाएको झोलेहरू करा, मोबाइल तर्साएरै झोले भिडियो बनाएको हो। कति मनमा भएको पीडा अगाडि आइरहेछ। मेरो भाइले आज न्याय पायो। Thank you सुदन दाई, thank you. मैले अघि नै पनि कुरा गर्दाखेरि आँसु रोक्न सकेको थिएन, अहिले पनि सकेको छैन। मलाई कतिले सोध्नु भएको थियो, मेरो फिलिङ यही हो, मेरो फिलिङ मलाई एकदम खुसी लागिरहेछ। त्यो खुसीले म आँसु रोक्न सकेको छैन। मेरो भाइ, I miss you. तैँले आज न्याय पाइस् है। सबैजना झोलेहरू गाली गर्न आउनु, तर आज न्याय पायो मेरो भाइले। Rest in peace. आज म भन्छु बल्ल तँलाई, रेस्ट इन पिस बाबु, अब शान्तिले बस, नयाँ नेपाल हुन्छ, तैँले बोकेको सपना अगाडि लाइन्छ। त्यही हो।
नमस्कार मेरो टिकटकका प्यारा प्यारा साथीभाइहरू र मलाई धेरै साथ सपोर्ट गरिदिनु हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ, हजुरहरूलाई मैले हृदयदेखि नमन गरेँ। र आज फाइनली थोरै राहतको सास फेरेको छ। हाम्रा सहिद भाइ बहिनीहरूले न्याय पाउने आश धेरै ठुलो जागेको छ। अब हुन त उनीहरूलाई त्यहाँसम्म पुर्याउनु पनि धेरै ठुलो हात हाम्रो बालेन सरको छ। उहाँ आफ्नो प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै उहाँले यति ठुलो कदम चाल्नु भएको छ, उहाँलाई धेरै सल्युट छ।
र मेरो प्यारो भाइ सुदन गुरुङ, म उहाँलाई त अब गृहमन्त्री भइसक्नुभयो, उहाँलाई भाइ नै भन्छु, भाइ मेरो छोरा जस्तै हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद छ, किनभने उहाँले जुन पशुपति आर्यघाटमा मेरो छोराको खुट्टा समातेर उहाँले कसम खानु भएको थियो कि म गर्छु भनेर, र म उहाँलाई जतिखेर भेट्छु नि उहाँले भन्नुहुन्थ्यो म गर्छु आन्टी, म गरेर देखाउँछु भन्नुभएको थियो। आज गरेर देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज हेर्नु न पानी बर्सिरहेको छ, हाम्रा सहिद भाइ बहिनीहरूको सायद खुसीको आँसु बर्स्यो होला, यो अलिकति राहत खुसी बगेको छ कि, तर आज म यो रोगको खुसीको आँसु बगाइरहेको छु कि आज धेरै खुसी छु। अब न्यायको सुरुवात भएको छ। हाम्रो बालेन सर र रवि सरलाई सल्युट छ र हामी सहिद परिवारले उहाँहरूलाई सक्दो सहयोग गर्छु। जुन सडकबाट सुरु गरेको आन्दोलन आज सदनसम्म पुगेर आफ्नो आवाज उठाउन पाएको छु। सबैलाई मेरो प्यारा टिकटकको साथीभाइहरूले मलाई साथ सपोर्ट कति खुसी दिनुभएको छ, कति धैर्य धारणा गर्ने गर भनेर खुसी दिए, म भन्नै सकिरहेको छैन कि आज म धेरै खुसी छु। मेरो छोराको शरीर मसँग नभए पनि उसको आत्मा मसँग छ कि महसुस गर्छु म, र हाम्रो सबै शहीदको आमाहरूले पनि महसुस गर्नुहोला, हाम्रो छोरा हामीसँगै छ कि। यसै गर्ने साथ सपोर्ट दिनु होला। गाली गर्नेहरूलाई धेरै धन्यवाद है, उहाँहरूले मलाई यति गाली गरेर नि, उहाँहरूको गालीबाट मैले यस्तो गर्नु पर्दो रहेछ भनेर सिकेको छु, आत्मा बल बढाएको छु। हजुरहरूलाई नि धेरै धन्यवाद, यसरी साथ सपोर्ट माया गरिदिनु होला है। धन्यवाद हजुर।
रवि लामिछाने जेनजी आन्दोलनमा शहीद भएका परिवारजनको पीडादायी कथा सुनेपछि भावुक हुँदै आँसु झारेका छन्। शहीद परिवारसँग बसेर कुरा गर्दा रवि लामिछाने रोए। त्यो आँसु कुनै सहानुभूतिको नाटक थिएन, त्यो एक अन्याय भोगेको नागरिकले अर्को पीडित नागरिकको दुःख बुझ्दा बगेको आँसु थियो। जेलको अनुभव, राज्यको दमन र शहीद परिवारको पीडा, यो सबै कुराले रविलाई अझ जिम्मेवारी बनाएको देखियो। रवि लामिछाने जेलबाट छुटेपछि पहिलो प्राथमिकतामा के राखे? सत्ता, बदला वा प्रचार होइन। उनी जेनजी आन्दोलनमा शहीद भएका परिवारको ढोका ढकढक्याउन पुगे। यहीँबाट आजको राजनीतिमा ठूलो अन्तर देखिन्छ। आज पनि हामी त्यही दृश्य देखिरहेका छौँ। पुरानो राजनीतिक नेता जेनजी आन्दोलनलाई चेतावनी दिइरहेका छन्। कसैले अराजक भन्छन्, कसैले आतङ्ककारी भन्ने शब्द प्रयोग गर्न समेत पछि पर्दैनन्। प्रश्न उठ्छ, आफ्नै देशका युवाहरू, आफ्नै छोराहरू, आफ्नै नागरिकको आवाज कहिलेबाट आतङ्क भयो? अर्कातिर काङ्ग्रेसका केही नेताहरू आफ्नै विरुद्ध उठेको प्रमाण, भिडियो र तथ्यहरू देखिएपछि एआई हो, फेक हो भनेर प्रविधिलाई दोष दिँदैछन्। यो केवल बहाना होइन, यो जिम्मेवारीबाट भाग्ने प्रयास हो। जब सत्य सामना गर्न गाह्रो हुन्छ त्यति बेला एआई, षड्यन्त्र र भ्रमको कथा जन्माइन्छ। त्यही पुरानो राजनीतिक पाठ्यपुस्तक हो। तर रवि लामिछानेको बाटो फरक छ। उनी प्रमाण लुकाउँदैनन्, उनी पीडितलाई दोष दिँदैनन्, उनी आन्दोलनलाई आतङ्क भन्दैनन्। बरु उनी शहीद परिवारसँग बसेर सुन्छन्, महसुस गर्छन् र रोएरै भए पनि सत्यको पक्षमा उभिन्छन्। आज प्रश्न यो होइन कि रवि लामिछाने पूर्ण छन् कि छैनन्। प्रश्न यो हो, कुन नेता जनताको पीडासँग जोडिएको छ र कुन नेता अझै पनि कुर्सी जोगाउने डरमा अल्झिएको छ। जेलबाट निस्केर शहीद परिवार भेट्न जानु केवल एक भेटघाट होइन, यो एउटा सन्देश हो। राजनीति सत्ता होइन, जिम्मेवारी हो। पुरानो राजनीति चेतावनी दिनमै सीमित छ, नयाँ राजनीति घाउमा हात राख्न तयार छ। त्यसैले आज धेरै नेपालीहरू रवि लामिछानेको पक्षमा उभिएका छन्। यो समर्थन भावनाको लहर मात्र होइन, यो अन्याय, दोहोरो चरित्र र झुटको राजनीतिबाट मुक्त हुने चाहना समेत हो। जो शहीदको पीडामा रुन सक्छ उही नेता परिवर्तनको भार बोक्न योग्य हुन्छ।
बाबु सुदन गुरुङ, सुदन तिमी एकदम गोर्खालीको नभइकन तिमी हामीहरूको पनि छोरा बन्न सक्यौ आज, किनभने तिमीले एउटा आमाको अँगालोमा म छोरा छँदैछु नि भन्न सक्यौ। तिमीलाई त्योभन्दा ठुलो हामीले केही मान्न सकेका छैनौँ बाबु। तिमीले छोराको जुन छोरो गुमाएको आमाले तिमीलाई पाउँदाखेरि त्यो छोरा सम्झिनु होला। तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमी जस्तो सांसद सबैजना भइदिए, सबैजनाको त्यही बुद्धि गइदियो भने देश बन्नलाई हाम्रो धेरै समय नलाग्ला भन्न चाहन्छु म, होइन? किनभने उसको त काख रित्तिएको छ, संसार रित्तिएको छ, आमाहरूको त एउटा संसार डुबेको छ नि त। त्यो कारणले तिमीले गरेका योगदानहरू जुन तलब भत्ता लिन्न म जेनजीहरूलाई मेरो सामाजिक सेवामा लाउँछु भनेको छौ, त्यो पनि एकदम राम्रो विचार, राम्रो काम हो। हुन त हाम्रा अहिले आउनेहरूलाई कसैलाई पनि भ्रष्टाचार गरेर नेपालमा आएर काठमाडौँमा आएर घर जग्गा किनेर हामी खान्छौँ भन्न पनि कोही नै हुनुहुन्न। उहाँहरूलाई एउटा इन्जिनियर एउटा नक्सा कोरेर पनि उहाँहरूको स्वास्नी छोरी पाल्न सक्नुहुन्छ होला, आफ्नो बाबाआमालाई हेर्न सक्नुहुन्छ होला भनी म विनम्र अनुरोध गर्दछु। सबै योग्य हुनुहुन्छ, सबै राम्रा हुनुहुन्छ, सबै पढे लेखेका हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।